आजभोलि हामीले सेवन गर्ने हरेक फलफूल, करिब करिब हरेक फलफूल, हरेक सागपात, हरेक सागसब्जीमा अत्यधिक केमिकल्स छन्, पेस्टिसाइड्स छन्, विषादीहरू छन्। यो विषादी हाम्रो भोजनसँगै हाम्रो पेटमा गएको छैन र, हाम्रो आन्द्रामा गएको छैन र, हाम्रो ब्लडमा गएको छैन र। त्यसैले आजभन्दा 50 वर्ष अगाडिका व्यक्ति, 25 वर्ष अगाडिका व्यक्ति र आजभोलिका व्यक्तिहरू, अझै अबको नयाँ पुस्ताहरूलाई हेर्नुहोस् त, मेमोरी पावर, उनीहरूको सहनशील क्षमता, प्यासन क्यापासिटी, धैर्यता, इम्युनिटी पावर च्यालेन्जिङको विषय बनेको छ स्वास्थ्य। आउनुहोस्, आज म तपाईँलाई 3वटा यस्ता सजिला विधि बताउँछु, जुन विधि हजुरले आफ्नै घरमा किचनमा सजिलै प्रयोग गरेर विषादी रहित बनाएर स्वस्थकर तरिकाले फलफुल, सागसब्जी, तरकारीहरूलाई सेवन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो सरल तरिका, तपाईँलाई बेकिङ सोडा भनेको त थाहा छ, चित्रमा हेर्नुहोस्, यो बेकिङ सोडा यसलाई घरमा ल्याएर राख्नुहोस् वा तपाईँको घरमा अलरेडी हुन पनि सक्छ। तीनवटै तरिका बुझ्नुहोला, तीनवटै तरिका नअपनाउनुहोला, एउटा मात्रै गर्नुहोला। केही सावधानी पनि छन्, फेरि भिडियोको अन्तसम्म रहनुहोला, भिडियो छोटो हुनेछ। यो बेकिङ सोडा तपाईँले करिब 2-3 किलो सागसब्जी वा फलफुलको लागि, अर्थात् यसरी बुझ्दा पनि हुन्छ, 1 देखि 3 लिटर पानीका लागि तपाईँले 2 देखि 2.5 चम्चा बेकिङ सोडा राख्नुहोस्। त्यसमा सफा गर्नुपर्ने, केमिकल हटाउनु पर्ने फलफुल, सागसब्जी र तरकारीलाई राखिदिनुहोस्। त्यो राख्नको लागि तपाईँले कुनै बाटा, परात वा बाल्टी प्रयोग गर्न सक्नुहुन्छ। प्लास्टिकको सकेसम्म प्रयोग नगरेको राम्रो। तातो पानी भुलेर पनि प्रयोग नगर्नुहोला। यहाँनिर हजुरलाई म स्टेप बताउँदैछु फेरि। पहिलो चरणमा त्यस्ता सागसब्जी, फलफुल, तरकारीलाई बगिराखेको यानि कि फ्लोइङ वाटरमा धुनुहोला। तातो पानी होइन, याद गर्नुहोला। तातो पानीले केमिकल्सलाई अझै भित्र छिराएर राखिदिन्छ। चिसो पानीले नै धुनुहोला। राम्रोसँग धोइसके पश्चात तपाईँले बाटामा, बाल्टीमा राख्नुभयो, जसमा 1 देखि 3 लिटर पानीको लागि 2 देखि 2.5 चम्चा यो बेकिङ सोडा राख्नुभयो। अब कति समय राख्ने त? याद गर्नुहोस्, 10 देखि 15 मिनट बेकिङ सोडा राख्दा यसले फलफुल, सागसब्जी र तरकारीमा रहेको बाहिरपट्टि राखेका हरेक कीटनाशक, खराब खाना अयोग्य भिटामिन्सहरू वा स्प्रे गरिएका हरेक चिजबिजहरू, प्रिजर्भेटिभ्सहरू, यो सबैलाई हटाइदिन्छ। निकाल्नुहोस्, एकपटक राम्रोसित धुनुहोस् र सेवन गर्नुहोस्। बाहिरपट्टिका केमिकल्सबाट तपाईँ सुरक्षित हुनुभयो। तपाईँलाई भिनेगर भनेको त थाहा छँदैछ। भिनेगर धेरै प्रकारका हुन्छन्। एप्पल साइडर भिनेगर पनि हुन्छ, अन्य भिनेगर पनि हुन्छन्। हजुरले प्रयोग गर्ने भिनेगरलाई व्हाइट भिनेगर भनेर भनिन्छ। अर्थात् तपाईँले खरिद गर्दा डेट हेरेर, सिल प्याक राम्रोसित हेरेर सेतो भिनेगर किन्न सक्नुहुन्छ। भिनेगर ल्याउनुहोस्। अब यसको मात्रा र कति मिनट राख्ने यो कुरा राम्रोसित बुझ्नुहोस्। भिनेगर सागसब्जी फलफुललाई मात्रै होइन, किचनको लागि, फ्रिजको लागि, कुनै पनि राम्रो सर्फेसको लागि पनि धुनलाई अत्यधिक राम्रो चिज हो। अब 3 भाग पानीमा 1 भाग व्हाइट भिनेगर राख्नुहोस्। अर्थात् 1 लिटर पानीको लागि तपाईँले करिब करिब 250 मिलिलिटर व्हाइट भिनेगर राख्न सक्नुहुन्छ। यो रेसियोमा भिनेगरलाई पानीमा राखिदिनुहोस्। अगाडि बताए जस्तै पहिलो स्टेपमा फलफुल, सागसब्जी, तरकारीलाई सफा चिसो पानीले धुनुहोस्, बाटा परातमा राखिदिनुहोस् र भिनेगरलाई तपाईँले बढीमा 5 मिनट मात्रै राख्नुहोस्। 4-5 मिनटमा यसले सबै केमिकल्सलाई उतारिदिन्छ। याद गर्नुभयो नि, पहिलो पटक मैले बताएको बेकिङ सोडा 10 देखि 15 मिनट, भिनेगर चाहिँ 4 देखि 5 मिनट मात्रै। अब त्यसलाई निकाल्नुहोस् र सफासँग धुनुहोस्। तपाईँको फलफुल, सागसब्जी र तरकारीको बाहिरपट्टिको केमिकल सबै निस्केर जान्छ। तेस्रो अत्यन्तै सरल विधि। यो विधि बताइराख्दा मेरो माइन्डमा आयो, हजुरले सकेसम्म गाउँघरका, हिमाल पहाडका अर्ग्यानिक गाई भैँसी बाख्राको मल राखेर उब्जाइएका चिजबिजहरू पाउनुभयो भने अहिलेको समयमा त्यो भनेको एक प्रकारले मेरो शब्दमा वरदान नै हो, उपहार नै हो। बरु पैसा धेरै राख्नुहोस्, तर विश्वसनीय ढङ्गले त्यस्तो माटोमा उब्जाइएका किसानहरूलाई तपाईँले धेरै पैसा दिएर भए पनि सेवन गर्नुहोस्। यो धेरै राम्रो विकल्प हो मानव स्वास्थ्यको लागि, तर सबैको लागि यो सम्भव नहोला। त्यसैले यो तेस्रो विधिको लागि तपाईँले प्याकेटमा बन्द रहने यो नुनलाई प्रयोग गर्न सक्नुहुन्छ। विधि हो रेसियो 1 लिटर पानीमा 2 देखि 2.5 चम्चा यो नुन प्रयोग गर्न सक्नुहुन्छ। यही रेसियोमा सबैभन्दा पहिला 1 नम्बरमा पहिला बताए जस्तै सफा पानीले धुनुहोस्, चिसो पानीले। बाटा परात बाल्टीमा सफा गर्नुपर्ने फलफुल सागसब्जी तरकारीलाई राख्नुहोस्, पानीले डुबाइदिनुहोस्। अगाडिको रेसियोमा 2-2.5 चम्चा नुनलाई राख्नुहोस्। नुन सबैतिर घोल्न सकिने गरी, मिल्न सकिने गरी मिक्स गरिदिनुहोस्। अब नुनलाई चाहिँ अलि बढी राख्नुपर्ने हुन्छ, कम्तीमा 15 मिनट, सक्नुहुन्छ 30 मिनट राख्नुहोस्, निकाल्नुहोस्, वास गर्नुहोस् अनि बाहिरपट्टिको केमिकल्स यसले निकालिदिन्छ। सुरक्षित ढङ्गले प्रयोग गर्नुहोस्। भिडियोमा बताइएका तीनवटा टिप्सहरू तपाईलाई कस्तो लाग्यो एक टिप्पणी गरिदिनु होला। मन परे धेरैको स्वास्थ्य लाभको लागि, कल्याणको लागि भिडियो सेयर गरिदिनु हुनेछ। भिडियो मन परे एक लाइक, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको आशा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।